राखिहाल्नुहोस्, भइहाल्यो, त्यो मोबाइलमा किन चाहियो। हस् हस्, Okay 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 okay.
दिनु त पऱ्यो नि।
त अब 300 BCE तिर एकजना ग्रिक म्याथमेटिसियन जसको नाम छ युक्लिड, युक्लिड भन्नेले एउटा ज्योमेट्रीको विकास गर्नका लागि केही फन्डामेन्टल कुराहरूको तयारी गरे। त्यो फन्डामेन्टल थ्योरमको कुरा, फन्डामेन्टल तयारी के के गरे त भन्दा, जस्तो केही कुरा हामी अचेल प्रुफ गर्दै गर्दा हामीसँग केही कुरा अनडिफाइन्ड पनि छन्, केही कुरा सार्वभौम कुरा पनि छन्, केही कुरा चाहिँ केही प्रिभियसली प्रुफ भएका कुरालाई हामी युज गर्दै आएका छौँ। केही प्रुफ गर्दा गर्दैनौँ र यो त हामीलाई थाहा छ भन्छौँ नि, यो त हामीलाई थाहा छ या यो युनिभर्सल कुरा हो भन्छौँ। यो जे कुरा पनि छ यिनीहरूलाई जे कुरा युनिभर्सल छ अर्थात् प्रुफ गर्नु पर्दैन त्यस्तालाई भनियो एक्जियम, AXIOM। जे कुराको प्रुफ नेसेसरी छैन यिनलाई भनियो एक्जियम। त त्यति बेला चाहिँ युक्लिडले एक्जियम भन्ने वर्डको प्रयोग गरेका थिएनन्, उनले वर्ड युज गरे पोस्टुलेट। एक्जियम भनेको सिनोनिम अफ पोस्टुलेट हो। पोस्टुलेट भन्नु एक्जियम भन्नु कुरा एउटै हो। त्यति बेला युक्लिडले एक्जियम भन्ने वर्ड युज गरेका थिएनन्, पोस्टुलेट। त पोस्टुलेट उनले 5वटा पोस्टुलेट पहिला दिए। त ती 5वटा पोस्टुलेट के के थिए त भन्दा, from two given points there is only one straight line भनेर भनिदिए उनले। अब त्यो कुराको के प्रुफ चाहियो? दुईवटा गिभन पोइन्टबाट एउटा मात्रै स्ट्रेट लाइन हुन्छ भन्ने उनको फर्स्ट पोस्टुलेट थियो। दोस्रो पोस्टुलेट के थियो त भन्दा, यदि एउटा लाइन छ भने कुनै फिक्स लेन्थको that can be exaggerated on both sides, त्यो दुवैतिर खिच्न सकिन्छ रे। 10 युनिटको यहाँ मलाई एउटा लाइन दिइदियो भने त्यसलाई म यता पनि खिच्न सक्छु, उता पनि खिच्न सक्छु।
त्यो पनि यति मेटिदिनु पर्छ, त्यो मेटिदिनु, उदाहरणसहित दिने भए मेटिदिनु।
यो युक्लिडियन ज्योमेट्रीको मैले नोट पनि दिन्छु है, किनभने यहाँ थ्योरीका कुरा बढी छन्, त्यही भएर। ओके, त्यो भयो। अनि तेस्रो के भन्नुभयो भने उहाँले कि all right angles are equal, सधैँ राइट एङ्गलहरू के हुन्छन्? इक्वल हुन्छन्, 90 डिग्री। त्यसै गरी एउटा चौथो पोस्टुलेट भनेका छन् उनले, कुनै पनि एउटा फिक्स सेन्टरबाट र रेडियसबाट एउटा सर्कल बनाउन सकिन्छ। चारवटा पोस्टुलेट त भने, त्यसमा कुनै विवाद थिएन। पाँचौं पोस्टुलेट के भनिदिए भने उनले कि कुनै दुईवटा लाइनलाई एउटा ट्रान्सभर्सलले काट्दा बन्ने आन्तरिक कोणहरूको सम लेस देन 180 हुन्छ भने तिनीहरू जतापट्टि लेस देन 180 हुन्छ, यदि तपाईँले त्यसलाई प्रड्युस गर्दै जानुभयो भने अवश्यमेव तिनीहरू के हुन्छन्? काटिन्छन् भनेर भनिदिए postulate. If two lines are cut by a transversal then the angles, के भन्छौँ यिनी एङ्गलहरूलाई? Co-interior. The sum of the co-interior angles is less than two right angle अर्थात् less than 180 degree. Then if we produce the line on the same side they obviously meet each other भनेर भने। तब 300 BC भनेको क्राइस्ट जन्मिनुभन्दा 300 वर्ष अगाडिको कुरा हो यो। क्राइस्ट जन्मेपछि एडी सुरु भयो, अहिले 2021औं शताब्दी सुरु भइरहेको छ। त यो करिब करिब 18औं 19औं शताब्दीसम्म सबैले यो कुरालाई माने, चारवटा पोस्टुलेटलाई त। तर पाँचौं पोस्टुलेट भन्या कुरालाई सबले यो त पोस्टुलेट नभनिकन यसलाई थ्योरम भनेर यसलाई त प्रुफ गर्न मिल्थ्यो नि भनेर धेरैजसो गणितज्ञहरूले प्रयास गरे। कसलाई? यो पाँचौं पोस्टुलेटलाई। पाँचौं पोस्टुलेट यति लामो पनि कहाँ पोस्टुलेट हुन्छ, यो त प्रुफै गर्न मिल्थ्यो नि, यो त थ्योरमै राखे हुन्थ्यो नि भन्ने खालको एउटा उनको कमेन्ट टीका टिप्पणी गरे गणितज्ञहरूले। तर 2000 वर्षसम्म, 300 त्यो भयो 1700, करिब करिब 17औं 18औं शताब्दीसम्म आउँदा कुनै पनि गणितज्ञले उनले भनेका कुरालाई प्रुफ गर्न सकेन, प्रुफै भएन त्यो, प्रुफ भएन त्यो, हुन पनि हुँदैन त्यो प्रुफ, किनभने तब त्यसलाई पोस्टुलेटमा राखेका हो जसको प्रुफै हुँदैन तर हुने कुरा निश्चित छ। त्यस्तो कुरालाई त यो जो 2000 वर्षसम्म यो कुरा रह्यो। पछि चाहिँ लोबाचेभस्की, बोलाइ र गस भन्ने तीनजना म्याथमेटिसियन छन्। लोबाचेभस्की चाहिँ रसियन हुन्।
बोलाई चाहिँ सायद जर्मनीका हुन् जस्तो लाग्छ, गस, तिनी तिनजना मिलेर तिनले पनि प्रयास गर्दै थिए योलाई प्रुफ गरौँ भनेर, तिनले पनि सकेनन्। 2000 वर्षसम्म जति गणितज्ञ जन्मे तिनीहरूले पनि प्रयास गरे, कसैले सकेनन्। अन्त्यमा निष्कर्षमा के पुगे कि होइन, त्यो पाँचौं पोस्टुलेट ठिक छ, अब त्यो प्रुफ त गर्न सकिँदैन, बरु एउटा नयाँ ज्योमेट्रीको विकास गर्न सकिन्छ। त्यो ज्योमेट्री भनेको के हो भने त्यो पाँचौं पोस्टुलेटको ठाउँमा चारवटा युक्लिडले भनेका कुरा एकदम मानेर, चारवटा उनले भनेका कुरालाई ठिकै मानेर, तर पाँचौंमा के भनिदियो कि पाँचौंमा अब नन युक्लिडियन ज्योमेट्री भन्छ त्यसलाई, युक्लिडको विरुद्धमा हिँडेको ज्योमेट्री। युक्लिडियनको विरुद्धमा हिँडेको ज्योमेट्री पनि दुईटा भागमा बाँडिएको छ, एउटा हाइपरबोलिक ज्योमेट्री र एउटा चाहिँ छ इलेक्ट्रिक ज्योमेट्री। भोलि सब म गराउँछु डिटेलमा। त यो हाइपरबोलिक ज्योमेट्री मान्नेवालाहरूले पाँचौं ठाउँमा के राखिदिए कि युक्लिडको त्यो भनाइलाई क्यान्सल आउट गरेर के भनिदिए कि कुनै गिभन लाइन र कुनै point not given on a line, एउटा गिभन लाइन हुनु पर्यो, एउटा पोइन्ट हुनु पर्यो जो त्यो लाइनमा हुनु भएन, त्यहाँबाट त एकभन्दा बढी प्यारलल खिच्न सकिन्छ भन्ने मान्यता ल्याइदियो। खिच्न सकिन्छ? युक्लिडियनमा सकिँदैन। त अब कुरा के हो कि जस्तो यो लाइन छ, यो लाइन छ र यो यहाँ कुनै पोइन्ट छ, यो पोइन्टबाट योसँग प्यारलल हुने हजारौं लाइन खिच्न सकिन्छ, एक मात्र होइन। किन त भन्दा यो अब स्पेसमा प्यारलल भन्नाले त के हो त भन्दा अब के हो, नन इन्टरसेक्टिङ त हो, इन्टरसेक्टिङ नहुने त यो नि हुनसक्छ, यो नि हुनसक्छ, यो नि, यो कति हुनसक्छ, कति हुनसक्छ।
स्पेसमा सकिन्छ। चारैतिर जान्छ।
त्यो चाहिँ अलिकति अलि माइन्डलाई मान्छेले के गर्यो त भन्दा स्पेसमा गयो। पहिला प्लेनमा मात्र भएको दिमाग जो थियो नि त्यो स्पेसमा आयो। तब चाहिँ गस भन्ने मान्छेलाई एकजना महान गणितज्ञ भनिन्छ, इभरग्रिन म्याथमेटिसियन भनिन्छ। तर उनको त्यो दिमाग ल्याउनलाई पनि युक्लिडलाई नै योगदान जान्छ। युक्लिडले त्यो कुरा नगरिदिया भए सायद उनी सोच्थेनन् होला, सोच्थेनन् त त्यो थ्योरम प्रुभ गर्नतिर लाग्दै थिएन होला, लाग्दै थिएनन् त यो नन युक्लिडियनको आविष्कारै हुन्थेन। त अर्का फेरि यिनले त त्यो भन्यो एउटा गिभन लाइनबाट एउटा पोइन्टबाट एकभन्दा बढी प्यारलल लाइन हुन सक्छ। अब यसो प्लेनमा मात्रै हेर्दा त यो असत्य जस्तो लाग्छ, लाग्दैन? यसो खिच्दै जाने हो भने त काटिहाल्छ नि, तर यो स्पेसमा सोचिएको कुरा। अब एकजना उनकै गसकै एकजना शिष्य, गसकै विद्यार्थी रहमान भन्ने मान्छेले त के भनिदिए भने अब होइन, उनले आफ्नो थेसिस लेख्ने क्रममा there are no parallel lines भनिदिए। उनले पाँचौँ पोस्टुलेटमा के भनिदिए, there are parallel line भन्ने हुँदै हुँदैन, तपाईँहरू खालि जिद्दी गर्नुहुन्छ भनिदिए। यिनले आफूले दिया पोस्टुलेट हो। नो प्यारलल लाइन कहाँ हुन्छ? जसो पृथ्वीमा हुन्छ, पृथ्वीमा प्यारलल लाइनै छैन, किनभने पृथ्वी गोलो छ। हेर्नुहोस् यहाँनिर प्यारलल जस्ता लाइन देखे पनि यिनी नर्थ पोलमा गएर के भइहाल्छन्, भेटिहाल्छन्, साउथ पोलमा आएर पनि भेटिन्छ।
सबै सबै भेटिन्छन्।
त प्यारलल भन्ने चिजै हुँदैन भनेर मान्यता राखिएको ज्योमेट्रीलाई भनिन्छ इलेप्टिक ज्योमेट्री। त यो स्फेयरसँग सम्बन्धित भए हुनाले एउटा गोलामा मात्र लागू हुने हुनाले यसलाई स्फेरिकल ज्योमेट्री पनि भनिन्छ। त नन युक्लिडियन ज्योमेट्रीलाई दुईटा शाखामा बाँडियो। त्यो नन युक्लिडियन ज्योमेट्री भनेको मूलतः युक्लिडले दिएको पाँचौं पोस्टुलेटलाई रिप्लेस गरेर पाँचौं पोस्टुलेटका ठाउँमा एउटा नयाँ पोस्टुलेट यिनले थपिदिए कि एउटा गिभन लाइन र गिभन पोइन्टबाट एकभन्दा बढी प्यारलल लाइन खिच्न सकिन्छ। यिनले भने होइन, एउटा कुनै लाइन छ भने त्योसँग प्यारलल लाइनै हुँदैनन् भनेर मान्यता राखेर यिनले एउटा इलेक्ट्रिक ज्योमेट्रीको विकास गरे। यस अनुसार अब कहिले पनि एउटा त्रिभुजको एङ्गलको सम 180 डिग्रीभन्दा बढी हुन्छ भन्ने कुरा यहाँबाट आउँछ। यस अनुसार त्रिभुजको ट्रायङ्गलको एङ्गलको सम लेस देन 180 हुन्छ भन्ने यहाँबाट आउँछ। तर प्लेन ज्योमेट्री अनुसार जो अहिले हाई स्कुलमा पढाइ हुन्छ, हामी पढाउँछौँ, त्यो हामीले पढाउने भने युक्लिडियन ज्योमेट्री नै हो, किनभने त्यति बेलासम्म विद्यार्थीको कन्सेप्ट स्पेसमा या त्यस्तो स्फेयरमा बनिसकेका हुँदैन। त्यहाँ पढाउने हामीले युक्लिडियन ज्योमेट्री नै हो। Euclidean geometry is also known as plane geometry.
त्यो प्लेनका लागि उहाँले भनेको कुरा साँचो हो। त उनका केही कुरा विवादास्पद कुराहरू के के पनि भए भने उनले केही डेफिनेसनहरू लेखे। जस्तो अब ज्योमेट्रीको विकास गर्नलाई पोइन्ट के हो, लाइन के हो, त्यो सबैलाई डिफाइन गर्नु पर्यो नि त, परिभाषा गर्नु पर्यो। पोइन्टलाई के भनिदिए भने which has no length, length नभएको चिज जे हो त्यो पोइन्ट हो भने त अब अरूले कमेन्ट गर्नलाई त सजिलो छ, आखिर लाइन पनि केबाट बन्छ? पोइन्टकै कलेक्सनबाट बन्छ भने त यो पोइन्टको डिस्टेन्स नै जिरो, यो पोइन्टको डिस्टेन्स नै जिरो, यो पोइन्टको डिस्टेन्स नै जिरो, त्यसो भए लाइनको पनि डिस्टेन्स जिरो त।
भयो नि त ल्यान्दै
प्रश्न उठाइदिए, कमेन्ट टिका टिप्पणी गर्नेले त गर्ने भए नि त।
गणित पाएर हुन्छ नि, त्यही त, तर म्याथ गर्न सकिँदैन।
अनि लाइनलाई कसरी डिफाइन गरेको छ? Line is a segment which has no breadth, चौडाइ नभएको भन्यो त लाइनको कलेक्सनबाट त के बन्छ?
चौडाइ पनि बनिहाल्यो।
प्लेन बन्छ। भनेपछि प्लेनको पनि चौडाइ नहुने त त्यसो भए यसको पनि जिरो चौडाइ, यसको पनि जिरो चौडाइ, जिरो चौडाइ। टीका टिप्पणी भए उनका विषयमा। तर बिचरा के गरून्, हामी आजै पनि पोइन्टको डेफिनेसन भनेपछि के भन्ने, के भन्ने? पोइन्टलाई डिफाइन गर भनेपछि भन्ने के?
अहिलेसम्म हामी त्यही पढिरहेको छौँ।
पढिरहेका नै त्यही छौँ। किनभने त्यति बेला उनले त्यत्रो चाहिँ नि गणित 13 बुक लेखेका छन् उनले, 13 इलिमेन्ट्स भन्छ त्यति बेला बुकलाई इलिमेन्ट नाम दिइन्थ्यो। 13वटा बुक लेख्नु त्यो 300 बिसीमा ग्रिकमा भन्नाले त्यो धेरै मान्यता राख्दछ। प्रिन्टिङ मसिनहरू 1648मा आएर भर्खर आएछन्, हातले लेख्ने कुरा हुन्थ्यो त्यति बेला, कागजको पनि विकास भएको थिएन, त्यस्तै त्यो के के केमा लेख्थे त्यति बेला, ढुङ्गाहरूमा केहीमा कोरेर त्यसरी लेख्थे। त्यति बेला त्यत्रो गर्नु भने चान्चुने कुरा होइन, तर पनि उनका कमी कमजोरी देखाउनेहरूले देखाए, तर पनि उनको पाँचौँ पोस्टुलेटलाई कसैले चाहिँ नि प्रुभ गर्न सकेनन् in the case of plane. तर त्यसका सट्टामा उनको त्यो क्रिएसनले एउटा नयाँ ज्योमेट्रीको चाहिँ विकास गर्नमा सहयोग पुर्यायो, त्यो भने नन युक्लिडियन ज्योमेट्री हो। अब त्यसैसँग रिलेटेड रहेर हामी चाहिँ थप छलफल गर्नेछौँ। ठिक छ, यति गरौँ आज। ओके।